सो म चाहिँ बजार पुगिसकेँ फाइनली। बजार पुगेर नि अब बोट निकाल्दैछन् उता तरकारी बारी है। अब धेरै के भन्दैन, गाउँघरमा आफूलाई खानको लागि चाहिँ उब्जाउनु पर्छ होइन। अनि यो चाहिँ हाम्रो यो काँक्राको हो, काँक्रै काँक्रा हो यो सबै। अनि लौका पनि छ, अनि बोडी पनि छ, सबै छ क्या, अल टोटल छ। अनि करेला पनि छ, उतातिर साइडमा भिन्डी पनि छ, अनि उता खुर्सानीको बिउ पनि छ होइन।
شايف عصافير ودماغي بتعمل.
So hey guys, welcome back to my new vlog and new episode. So आजको भ्लग चाहिँ मैले बिहानदेखि नै स्टार्ट गरिरहेको छु। आजको भ्लग के छ भन्दाखेरि त्यस्तो खासै केही पनि छैन है। सबैजनाले वेट गरेर हेरिदिनु होला, माया गरिदिनु होला। र यो चाहिँ मेरो अगाडिको च्यानल हो, सरी यो चाहिँ मेरै च्यानल हो, मिस्टर बिस्ट हिन्दी डब होइन। मैले भिडियोहरू डबमा नै हालिराखेको हुन्छु होइन, हालिराखेको हुन्छु, तर चाहिँ भ्युज गइरहेको छैन, किनकि यो भनेको मेरो नयाँ च्यानल हो होइन। नयाँ च्यानल भर्खर मैले क्रिएट गरेको। र यसको यो च्यानलमा जो पनि जस्तै मिस्टर बिस्ट हिन्दी, यसको डिस्क्रिप्सनमा होममा गयो भने चाहिँ यसरी यस्तो यो यस्तो होम आउँछ होइन। होम आइसकेपछि यसरी तपाईँले माथि गर्नुभयो ठ्याक्क भनेपछि यो च्यानलहरू सबै मैले अपग्रेड गरिरहेको छु, यानि कि मैले चलाइरहेको छु, सबैमा कन्टेन्ट मैले नै दिइरहेको छु क्या। अनि एउटा मेरो वाइफको पनि छ, वाइफले पनि अब स्टोरीहरू हालिरहेको हुन्छन् होइन, त्यही भएर। तर दुईवटामा एउटा भ्लग अनि एउटा ऊ अनि एउटा मिस्टर बिस्टको चाहिँ मैले युज गरिरहेको छु, यानि कि मैले चलाइरहेको छु अहिलेसम्म। अनि आज चाहिँ अब त्यस्तो खासै केही पनि छैन धेरै होइन, नयाँ नौलो। तर मलाई चाहिँ एउटा माउस सरी किबोर्ड चाहिने हुनाले चाहिँ, अनि किबोर्डको लागि म चाहिँ जाँदैछु बजार। अनि सो त्योभन्दा अगाडि चाहिँ मैले लगाएको थिएँ तरकारीमा पानी। हाम्रो यो चाहिँ तरकारी बारी है। अब धेरै के भन्दैन, गाउँघरमा आफूलाई खानको लागि चाहिँ उब्जाउनु पर्छ होइन। अनि यो चाहिँ हाम्रो यो काँक्राको हो, काँक्रै काँक्रा हो यो सबै। अनि लौका पनि छ, अनि बोडी पनि छ, सबै छ क्या, अल टोटल छ। अनि करेला पनि छ, उतातिर साइडमा भिन्डी पनि छ, अनि उता खुर्सानीको बिउ पनि छ होइन। अब यहाँ चाहिँ पानी फुल भइसक्यो, फुल भइसक्यो, पुरा भरिसक्यो यता साइड चाहिँ। अनि उता साइडतिर एउटा बोटमा नगएको रहेछ, उता साइडतिर गएको भइदियो भए राम्रो हुन्थ्यो। उता यता सबै भरिसक्यो क्या। अनि टक्कसँगले अब यहाँ यस्तै हो, बारीमा बस्यो होइन, केही छैन। अब केही समयपछि अब नयाँ तरकारी खेती चाहिँ गर्नुपर्छ जस्तो लागिरहेछ, कृषि खेतीतिर जाने हो कि जस्तो लागिरहेछ, किनकि होइन कृषिमा अलिकति पैसा छ नि त, त्यही भएर। अनि यो चाहिँ हाम्रो यतातिर चाहिँ यो अत्तरहरू होइन, अत्तर भन्छ, अनि चरेस पनि भन्छ होइन। चरस चाहिँ उसलाई भन्छ, त्यो केलाई भन्छ भन्दाखेरि कालो गोटीलाई चरस पनि भन्छ, अत्तर पनि भन्छ। अनि यसलाई चाहिँ भाङ्गो भन्छ खासमा। अनि यो चाहिँ फाड्नुपर्ने हुन्छ क्या। अहिले चाहिँ अब यो दिउँसो घाम भइसक्यो, हँसियाले फाड्न सकिँदैन। हाम्रो मसिन छ होइन, त्यो मसिनको भिडियो पनि म लास्टमा हालिदिन्छु, लास्टमा, सबभन्दा लास्टमा। अनि त्यही भएर मसिनले नै फाड्छु म चाहिँ सबै यो यताउति। यो कति धेरै ठुल्ठुलो बोटाहरू थियो, यो काटेर अलिकता कुचो सुचो बनाएको हुनाले चाहिँ रहेको। अनि हाम्रो पुरानो बारी चाहिँ यो खुर्सानी बारी हो यताको, यो पलाएको छैन, तर मैले पानी लगाएको थिएँ हिजो अस्ति। अनि त्यो भएर अलिअलि हरियो हरियो उम्रिँदैछ। अनि भिटामिन, अनि मैले हिजो चाहिँ अस्ति चाहिँ भिटामिन र औषधि जहर हालिदिएको थिएँ, तर अलिकता पहेँलो भएको छ, बढी परेछ, त्यो केही छैन। अनि यता पानी फुल्टु भइसकेको छ, टर्न भइसकेको छ होइन। अनि काँक्रा चाहिँ अलिअलि लागिरहेको छ होइन, उताको बोटमा चाहिँ पुगेन जस्तो लाग्यो, त्यही पनि हेरिहालौँ। ल यता नि पुग्यो। यो चाहिँ हाम्रो खुर्सानीको बिउ, यो खुर्सानीको बिउ होइन, यति ठुलो भइसक्यो। कसैलाई चाहियो भने चाहिँ नजिक कोही छ भने मसुरियाको कन्ट्याक्ट गर्नु होला, आउनु होला, लिनु होला, म फ्रीमा दिइदिन्छु, केही छैन। मम्मीले लगाउनु भएको तर म फ्रीमा दिइदिन्छु, आउनु होला लिन। अब यसलाई चाहिँ अब यता सबै भरिसक्यो, टक्कसँगले यहाँ हालिदिनुपर्छ पानी, यहाँ हालिदिनुपर्छ पानी चाहिँ। यहाँ हाल्यो भने चाहिँ के हुन्छ भने चाहिँ अब यो भरिन्छ नि त टक्कसँगले। अब चाहिँ म घरदेखि निस्किँदैछु बजारको लागि होइन। अब जानै पऱ्यो, किनकि किबोर्ड ल्याप्स आच्छु तातेको रहेछ, साइकल तातेको रहेछ। अनि सो घर चाहिँ छोराछोरी मात्रै छन् अहिले। अनि अब यहाँदेखि जान्छु फटाफट म चाहिँ। आज मेरो के छ भन्दाखेरि त्यहाँ अर्को काम पनि छ कि, फेरि सुयो पनि किन्नु छ यार, के भन्ने, सुयो ल्याउनु छ, घर सुयो पनि नरहेछ। अनि मलाई चाहिरहेको पनि छ क्या, किनकि अब त्यो सिलाउनु छ नि त ड्रेसहरू भिडियोको लागि। अनि यसो दाइसँग हिजो चाहिँ मैले म्यासेज गरेको थिएँ, अब आज जानु पर्ला पछितिर बेलुकातिर, खै के हुन्छ होइन। र आजभोलि त हाम्रो यता पनि गाउँै गाउँ भइसक्यो, घरै घर भइसक्यो। तपाईँहरूलाई देखाउँछु होइन, अब हर भ्लगमा देखिरहेको हुन्छ, के भन्नु त र। सो म चाहिँ बजार पुगिसकेँ फाइनली। बजार पुगेर नि अब किबोर्ड निकाल्दैछन् उता होइन, यहाँनिरदेखि जस्ट यता हो कि मैले हिजो हेरेर गएको थिएँ। अनि अब के गर्नु त, आफूलाई चाहिने अनि त्यो वारेन्टी होला नि, दाइलाई सोध्न बिर्सेँ म यार, वारेन्टी लेख। यहाँ हेर न, त्यो चाहिँ 65 दिन 1 वर्षको वारेन्टी भनेको छ, हेर त यहाँ सोधिहाल दाइलाई, वारेन्टी भनेको छ कि। अब खोइ किबोर्डमा आउँदैन, तर यहाँ देखाएको छ कम्पनीले। अब हेरौँ त्यो पनि सोध्नु।
यहाँ दादा,
वारेन्टी देखाएको छ, वारेन्टी देखाएको छ भन्न न,
यो वारेन्टी हो कि नै?
वारेन्टी देखाएको छ भन्न न। सो मैले किबोर्ड सिबोर्ड किनेर यता यसो जुस सुस हानेको होइन, धेरै भयो नखाएको भनेर आएको थिएँ उतातिर। अनि चिनिया थियो नि त पहिलादेखिको पुरानै हो नि त दोस्त होइन, मलाई चिनिया हुनाले अब बोलायो। अनि एक गिलास त मैले हालेको, पैसा तिरेको, पैसा हालेको, पेमेन्ट गरेको, तर एक गिलास आधी आधी के ए आधीभन्दा नि धेरै थियो, आफ्नो तर्फबाट खुवाएको। यस राम्रो छ मान्छे, अनि त्यो भएर आइराख्नुपर्छ होइन। अनि आउँदैनौ यताउति भन्दै थिएँ, तर योभन्दा अगाडि चाहिँ सुयो चाहिँ किन्नु छ मैले। सुयो कहाँ किन्ने होला यार, ल पाइन्छ कि हेरौँ। सुयो नपाएर तनाव भएको छ मलाई। कति हो एउटालाई? ओ बाफ्रे, 40 रुपियाँ त प्याकेटै छ त दिदी, कति पिस हुन्छ यसमा?
कुन प्याकेट?
हजुर, यो प्याकेट 40 लेखेको छ,
कुन प्याकेट? कहाँ होला 40 रुपियाँ?
एमआरपी 40 हेर्नु न। खै ल्याउनु, दुईवटा दिनु मलाई। अनि सानोमा छ कि नै?
सानोमा छैन।
सानोमा छैन? सुयो पनि किन्यो, दाइको पसल गएर फोटो लिनेछ मेरो अगाडि बिहेको फोटो। अनि त्यसपछि बाँकी के काम छ, के काम छ, अँ ग्लास पनि हाल्नु छ मोबाइलको। यो चाहिँ मैले बिर्सिनु हुँदैन यार, इम्पोर्टेन्ट हो यो, किनकि ग्लास पुरा फुटाइसक्यो नि त यताउति गरेर। अनि त्यो ग्लास चाहिँ एक्सचेन्ज गर्नै पर्छ मैले जसरी भयो नि, त्यही भएर फटाफट म यहाँदेखि जाँदैछु। अनि त्यही हो, दाइकोमा गएर अनि त्यसपछि त्यहाँ फोटो पनि हाल्छु। त्यसपछि गएर प्लस मोबाइलको डिस्प्ले सरी स्क्रिन कार्ड पनि हाल्छु। नत्र त यो मोबाइल गइसकेको छ नि त। भ्लग भनेको अलिकता क्वालिटी आउने भनेको यही मोबाइलमा हो, अनि हामीसँग भनेको एउटै मोबाइल छ।